असोज 2 गतेको साँझको घटना थियो। नारायण बहादुर खत्री, तपाईँको नाम?
सुशीला नेपाली।
सुशीला नेपालीको घरमा राति 11 बजेको समयमा गएर निजलाई हातपात गर्ने र बलात्कार गर्ने नियत राखेर निजले सुशीलालाई हातपात गरेको उहाँको भनाइरहेको छ र उहाँले त्यसै राति निजलाई आफ्नो श्रीमानको सहयोगमा केले बान्नुभयो? रसीले, नाम्लाले बान्नुभयो र राति उहाँको आमालाई पनि खबर गरियो।
रसीले नामलाले हो।
अब आमालाई यो विषयमा धेरै भन्न सक्नु भएन। उहाँले अब आफ्नै छोरालाई गाली गर्दै पक्कै पनि छोडिदिने होला नि एकछिनपछि भन्दै जानुभयो र घरमा कुनै सदस्यलाई भन्नु भएन। आफ्नो छोरा छिमेकीको घरमा बानेको अवस्थामा उहाँ छटपटिँदै बाहिरभित्र बाहिरभित्र गर्दै उहाँले रात बिताउनु भयो। एक्कासी बिहान सुशीलाले जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीमा फोन गरिसकेपछि जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले बानिरहेको निज नारायण खत्रीलाई यहाँ जिल्ला प्रहरी कार्यालयमा ल्याउनु भयो र क्रमशः उहाँको स्वास्थ्य जाँच गर्नको निम्ति, स्वास्थ्य उपचारको निम्ति भैरवा मेडिकल कलेजमा लिएर जाँदा उहाँको दुवै किडनी फेलर भनेर डाक्टरले भनिसकेपछि यो घटनाले अर्कै मोड लियो। सुरुमा सुशीला
नेपाली।
सुशीला नेपाली पीडित रहेको अवस्थामा पछि निज नारायण खत्री किडनी फेलर भएको हुनाले उहाँको उपचार गर्नुपर्ने, सुशीलाले उपचार गर्नुपर्ने एउटा परिस्थिति बाध्यता सिर्जना भयो। दुवै परिवार आर्थिक रूपमा अत्यन्तै नाजुक अवस्था रहेको अवस्थामा उहाँको झन्डै 2.5 लाख रुपियाँ खर्च भएको छ दुवै परिवारको। अहिले उहाँहरू भर्खरै बुटोलबाट उपचारपछि जिल्ला प्रहरी कार्यालयमा आउनुभएको छ। अब निजलाई उपचारको प्रक्रिया पनि अगाडि बढाउने र आर्थिक अवस्था केही पनि नभइकन आफ्ना कानमा लागेका गहनाहरू, माइतीले दिएका गहनाहरू बिक्री गरेर घर सम्पत्ति अडाना राखेर उहाँले
घरभन्दा नि मेरी आमा मर्दाखेरि दिएका गहना। मेरी आमालाई त मैले सानैमा म 2 वर्षकी छँदा मेरी आमा बित्नु भएको थियो अरे, मैले जानिनँ, त्यही पनि राखेको गहना गयो।
यस्तो अवस्थाको एउटा पीडादायी अवस्था सिर्जना भएको छ।
मेरी आमाले दिएका गहना मैले सुनपानी खान पनि राख्न पाइनँ।
अब कानुनी हिसाबले उहाँ पीडित सुशीला नेपाली पनि हो। त्यसै गरी कानुन हातमा लिएर समयमै सम्बन्धित निकायलाई फोन नगरेर निजको स्वास्थ्यमा परेको असरको जिम्मेवारी निज पीडित भनिने सुशीला नेपालीले पनि बेहोर्नु परेको छ। जन्म दिएको आमा, तर उहाँले समयमै आफ्नो परिवारलाई त्यो जानकारी नगराउँदा निजको स्वास्थ्य एक रातमै किडनी फेलको अवस्थामा पुगेको हिसाबले अहिले हप्तामा 2 पटक डायलिसिस गर्ने हिसाबले उहाँहरू दुवै परिवारहरू उहाँकै उपचारमा खट्नुभएको छ। अब यो उहाँको उपचार गर्न सक्ने दुवैसँग आर्थिक अवस्था नभएको कारण उहाँ आमा पनि अत्यन्तै पीडित हुनुहुन्छ। आफ्नो कलकलाउँदो छोराको स्वास्थ्य अवस्था नाजुक हुँदै जाँदा अत्यन्तै पीडित हुनुहुन्छ भने आफू अन्यायमा परिरहेकै अवस्थामा सामान्य भुलवश निजलाई रस्सीले बाँधेर रातभरि चिसो ठाउँमा राख्दा उहाँको स्वास्थ्यमा असर परेको कारणले 1,70,000 उहाँले खर्च गरिसक्नु भएको छ। महानुभावहरू, उहाँहरूको यो जुन अवस्था छ, यो पीडामा तपाईँ हामी सबै मिलेर थोरै थोरै रकमबाट भए पनि उहाँहरूको उपचारमा सहयोग गरौँ। भुलवश अन्जानवश भएको यस किसिमको पीडादायक घटनामा तपाईँ हामी सबै मिलेर अगाडि बढौँ। देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरू, सहयोगी मनहरूलाई म यहाँहरूसँग यो बिन्ती गर्दछु कि उहाँहरूलाई उपचारको निम्ति हामीले बुटोलको गौतम बुद्ध मेडिकल कलेजमा उपचार भइरहेको छ अस्पतालमा। हाम्रो केही सहमति पनि भएको छ। एकपटकमा बिरामीको घरको पक्ष जाने र अर्को पटक फेरि सुशीला नेपालीको टोली जाने भन्ने किसिमको कुरा भएको छ। मजदुर गरेर खाने, अरूको घरमा गएर काम गरेर खाने व्यक्तिलाई यो पीडा परिरहेको छ। यहाँहरूले देखिहाल्नुभयो, बुझिहाल्नुभयो। अत्यन्तै हृदय विदारक यो घटनालाई सबै मिलेर समाधान गरौँ। यहाँहरूसँग यही अनुरोध र अपेक्षा गर्दछु। धन्यवाद। सहयोगी विशी सन्धिखर्क, नमस्कार।